हल्का चाहिँ मोटरसाइकलसम्म त गयो है।
कहाँ अट्क्यो मोटरसाइकल?
ए यहीँनिर अट्क्यो सर। यहाँबाट उँधो गयो त मान्छेहरू चाहिँ सबै उहीँ हुन्थ्यो होला।
कहाँनिर अट्क्यो भन्नुभयो अरे?
त्यो यही बुढा
तल पुग्यो मोटरसाइकल। ओहो, अनि मान्छेलाई केही भयो कि नै?
मान्छे यहीँ पहिला एक दबो मान्छे त दब्यो, मोटरसाइकल माथि आएर छिट्कियो।
मान्छे
त्यसरी मात्रै बचेको। भएको भए मान्छे सायद अब गइहाल्थ्यो।
परे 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 परे
बाबु हामीले हाल्नु भाइ, बाबु हामीले हाल्नु भाइ, हामीले हाल्नु भाइ, चक्का चक्का त्यही हाल्छ।
हामीले त्यसलाई अब आफै गाडीवाला र हामी सबै अब गाउँका मान्छे लागेर तपाईँको चाहिँ माथि भएका ढुङ्गाहरू फालिदियो। अनि यिनीहरूले गाडीवालाले लगभग 8-10 हजार रुपियाँ खर्च गरेर आफै बनाएको थियो त्यो बाटो।
ए भन्नाले नगरपालिकामा जेसिबी छ, नगरपालिकाले खबर गर्दा नगरपालिकाले सोरेन।
नै सोरेन। तपाईँको चाहिँ मेयर साहबलाई फोन गर्दाखेरि वडा अध्यक्षलाई भन्नुहुन्छ, वडा अध्यक्षलाई पनि फोन गरेँ मैले। अनि उहाँलाई फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने त्यहाँ छन् दुईवटा चौनी सदस्यहरू, तिनीहरूको जिम्मा हो त्यो, मैले हेर्ने हो र त्यहाँ सबै कुरा मैले कहाँ हेर्न सक्छु भनेर भन्ने।
यो यस्तो धराप छ, ल हेर्नुहोस्, यो बाटो, यो अब यो बाटो हो यो। ल हेर्नु अब नजिक आएर, अब यो बाइकलाई हेर्नुहोस् है, अब यो बाइकको अवस्था हेर्नुहोस्, यो यहाँबाट दायाँ बायाँ गयो भने उछिटिन्छ बाइक। अब यो रोड, अब यस्तो रोड छ। अब नगरपालिकामा जेसिबी छ, नगरपालिकाको जेसिबीमा दुई दुईजना कर्मचारीलाई मासिक तलब दिएर राखेको छ नगरपालिकाले। त्यो जेसिबी बिगारेर थन्काएर राख्ने भए त्यो जेसिबीको के काम? र त्यो कर्मचारीलाई त्यसै फोकटमा तलब दिएर राख्ने भए हामीलाई पनि दिनुहोस्, हामी पनि बेरोजगार छौँ, धेरै मान्छे बेरोजगार छन्, उहाँहरू पनि बेरोजगार हुनुहुन्छ, उहाँहरू पनि बेरोजगार भएर बसिराख्नु भएको छ। त्यसरी तलब खान मिल्ने हो भने हामीलाई पनि दिए हुन्छ। होइन भने नगरपालिकाको त्यो जेसिबीलाई तुरुन्त बनाएर यो ठाउँमा चाहिँ यति भए पनि बाटो चाहिँ सपार्नु पर्यो। दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 8 को जाजुरा र यो यसलाई हात्तीसुडे भनेर पनि चिनिन्छ, त्यो ठाउँमा आइपुगेको छु। यसो तपाईँहरूलाई विभिन्न किसिम ठाउँको मेलामा पुग्नु भएको छ, मेलामा जानु भएको छ, मेलामा जहाँ मौतको कुवा देख्नु भएको होला, सायद मलाई लाग्छ यो बाटो मौतको कुवा भन्दा पनि कम छैन। ल तपाईँ हेर्नुहोस् त, यो बाटो हुनुपर्ने जम्मा 2 मिटर पनि छैन, 2 मिटर छैन, सिधै ठाडै उकालो छ। त्यहाँनिर माथि गएपछि तपाईँको यो ढुङ्गा छ, यो पुरा ढुङ्गाको ढुङ्गा छ। इनकेस अलिकति पनि तलमाथि भयो भने यो गाडी यहाँ होइन, यो सिधै तल हेर्नुहोस्, तल देखाइदिनुहोस् त, यो तल पुग्छ यो। ल हेर्नुहोस्, यदि अलिकति पनि ब्रेक तलमाथि भयो भने यो गाडी मान्छे बाँच्दैन, मान्छे पनि बाँच्दैन। यहाँबाट यो सिधै यो आउनुहोस् न, ढुङ्गा पल्टाइदिनु, कहाँ जान्छ? यहाँ तल घरहरू छ सर? घर छैन है। ल खै ढुङ्गा खोजौँ त, ढुङ्गा। ल आउनुहोस् आउनुहोस्, यो सानो ढुङ्गा। ल हेर्नुहोस्, यो ढुङ्गा फालिदिनुहोस्, यो अब यो गयो। अब यस्तो अवस्थाको बाटो। अब यहाँनिर हेर्नुहोस्, अब अलिकति माथिसम्म चाहिँ तपाईँको यस्तो यो पुरै सिधै ओह्रालो छ, अलिकति बिचमा आएपछि यो यस्तो ढुङ्गा छ। ल हेर्नुहोस्, अब मान्छेलाई मानिलिउँ गाडी आयो, गाडी आउँदा आउँदै अब यस्तो यहीँ ब्रेक लाग्ने गाडी त यस गाडीको टायर त यसैमा रोकिन्छ, न यता जानु छ न उता जानु छ, अलिकति डिसब्यालेन्स हुनु बित्तिकै सिधै तपाईँको यहाँ तल। हजुरको शुभ नाम सर?
मेरो देवबहादुर सिजापति मगर,
अनि तपाईँ यो ठाउँको स्थानीय?
स्थानीय।
अनि यो सर यस्तो अप्ठ्यारो बाटो रहेछ, तपाईँहरूले अहिलेसम्म नगरपालिका छ यहाँ त सायद मलाई लाग्छ यहाँ अहिलेसम्म एक्सिडेन्ट परेको छ कि छैन यो बाटोमा?
यो एकचोटि चाहिँ अब हल्का चाहिँ मोटरसाइकलसम्म त गयो है।
कहाँ अट्क्यो मोटरसाइकल?
ए यहीँनिर अट्क्यो सर। यहाँबाट उँधो गयो त मान्छेहरू चाहिँ सबै उही हुन्थ्यो होला।
कहाँनिर अट्क्यो भन्नुभयो अरे?
यो यही बुढा अड्क्यो,
यो लास्टको बुट्टा त
त्यहाँ अड्कियो।
तल तल पुग्यो मोटरसाइकल। ओहो, अनि मान्छेलाई केही भयो कि नै?
मान्छे यहीँ पहिला यहाँ दब्यो, मान्छे त दब्यो, मोटरसाइकल माथिबाट चाहिँ उछिट्यो, त्यसरी मात्रै बचेको।
मान्छे?
म भएको भए मान्छे सायद गइदिए पनि गइहाल्थ्यो।
अनि तपाईँहरूले चाहिँ यो नगरपालिकासँग अनि यसको विषयमा यो रोड यति धेरै पनि छैन, उ त्यो चुच्चो चाहिँ काटिदिने हो भने, यहाँबाट यसरी काटिदिने हो भने सायद मलाई लाग्छ रोड फराकिलो बन्छ। अनि यसको लागि तपाईँहरूले पहल केही गर्नु भएको छैन?
पहल त हामीले बारम्बार गरिरहेको छौँ सर होइन। अब पहल गर्दाखेरि हामीलाई अब नटेरेको हो कि के हो, अब त्यति चाहिँ वास्ता विस्ता भएन। र हामीले गर्ने जति त पुरै चाहिँ हामीले त अब यो ट्र्याक खोल्ने बेला हामीले चाहिँ पैसा उठाएर पनि हामीले यसरी काम गऱ्यौँ।
कहाँको ट्र्याक खोल्नु भयो नि पैसा उठाएर?
हामीले यो उँधोतिरको ट्र्याकहरू
यो तल तल यो देखिने ट्र्याक।
त्यो ट्र्याकहरू हामीले पैसा उठाएर खोलेको हो। र अहिलेसम्म चाहिँ अब यति चाहिँ यो भइसकेको थियो, अब यति सिधा गरिदिएको भए अब यो जग्गा दर्ता भएर जग्गा दर्तावालाले दिन्नन् भन्ने कुरो केही पनि छैन। हेर्नुहोस्, जति लिन्छ ऊ आफ्नो चाहिँ ऊ ल्याइदिएको भए हुन्थ्यो है। अहिलेसम्म चाहिँ त्यस्तो वास्तै केही गरेको छैन। अब उनीहरूले चाहिँ के गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले बारम्बार चाहिँ भनिराखेका छौँ। म अस्ति पनि गएँ, अब यो हालत चाहिँ अब हाम्रो जस्तै खानेपानीलाई पनि हेर्दैन यहाँ त्यति चासो दिएर, बाटो हेर्दैन त्यति चासो दिएर, त्यसरी चाहिँ हामीलाई अलि चाहिँ माथिकै भनेर चाहिँ हेला गर्न खोजेको हो कि खै के हो त्यति थाहा छैन।
दर्शकबिन तपाईँहरूले हेर्नुहोस् ल, यो सामान्य तरिकाले पनि ल त मानिलिउँ, यहाँबाट गाडी आउँदै गयो, बाइकको कुरा गरेँ मैले, यहाँबाट बाइक लगेर गयो, यताबाट लगाउँ अप्ठ्यारो छ, यहाँ चाहिँ ढुङ्गै तपाईँको यत्र यत्र ढुङ्गाहरू छ, अब यताबाट लगेर चाहिँ अलिकति ब्यालेन्स मिलेन भने तपाईँको यहाँबाट यो सिधै चिप्लेर तलतिर जानेछ, सिधै जान्छ तल। अनि यस्तो अवस्था छ। ल हेर्नुहोस्, अब यो बाइकको अवस्था हेर्नुहोस् अब तपाईँहरू, ए सरकारी नम्बर प्लेट रहेछ, सरकारी नम्बर प्लेटको बाइक छ, तपाईँ अवस्था हेर्नुहोस्। अब बिचरा यहाँ रोक्न मिल्दै मिल्दैन, यहाँ रोकियो कि गयो, यहाँ रोक्नै सक्नु भएन बिचरा उहाँहरूले। अब अवस्था यस्तो छ, अब यो जाने कहाँ हो यो बाइक त मलाई अलिक ठ्याक्कै थाहा भएन।
त्यस्तो अवस्था छ हेर्नुहोस्। यो बाटो हेर्दैन, जहाँ राम्रो छ त्यहीँ मात्रै हालिदिने
यो बाटो कति सालमा बनायो नि यतिको?
यो त 78तिरै होला,
78 सालतिर।
78तिरै हाल्यो होला यो।
अनि तपाईँहरूले पनि पैसा कति घरधुरीले पैसा उठाएर बाटो बनायौँ भन्नुभयो,
हाम्रो 130 घर जति चाहिँ ले चाहिँ उठाएको हामीले पहिला होइन।
कति कति किलोमिटर बाटो बनाउनु भयो नि तपाईँहरूले?
हाम्रो त किलोमिटर भन्दाखेरि सर हाम्रो त लगभग 3-4 किलोमिटर नै हाने हामीले दहदेखि नै हाने
कति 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 पैसा उठाउनु भयो नि?
हामीले 2600-2600 रुपियाँ उठाएर पहिला चाहिँ हामीले पुरा के हामीले चाहिँ दहदेखि माथितिर चाहिँ यो देउराली भन्ने डाँडा छ, त्यो देउराली डाँडा हुँदै यो बगैँचा हुँदै त्यसरी बनाएर हामीले यो स्कुलमा निकालेर काँडाखेती हुँदै लिएर हामीले यहाँ लिएर यहीँ जोडेको हामीले।
कहाँदेखि बाटो बनाउनु भयो? बाटो चाहिँ कहाँदेखि कहाँसम्म बनाउनु भयो नि? हजुर,
हेर्नुहोस्।
यो अहिले हामी जो बाटो आयौँ त्यो बाटो तपाईँहरूले बनाउनु भयो पहिला, अनि त्यसपछि नगरपालिकाले पैसाहरू के हाल्यो?
हजुर हजुर, पहिला हामीले गराएको हाल्यो। त्यसपछि कहाँ हाल्यो भन्नुहुन्छ भन्दाखेरि यताबाट चाहिँ हाल्यो 10 लाख रुपियाँ, 10 लाख रुपियाँ हाल्यो, यता लाटीगाडा हुँदै हालेको थियो, त्यहाँबाट 10 लाख रुपियाँ छुट्याएर त्यहाँसम्म लग्यो। र अहिले चाहिँ कति 3 लाख नै 50 लाख हो कि कति?
होइन त सर, 8 नम्बरको वडा अध्यक्ष चाहिँ को?
हजुर हजुर, हाम्रो दीपक कुमार थापा
दीपक कुमार थापा, हाम्रो मेयर लालवीर भण्डारी, अनि त्यसपछि अब तपाईँको प्रदेश सांसद बिन्दमान विष्ट, अब तपाईँको केन्द्र अब सङ्घीय तपाईँको सांसद हाम्रा हृदयराम थानी।
भण्डारी मिस्टर खानी।
अब उहाँहरूलाई चाहिँ तपाईँ एउटा यो ठाउँको प्रतिनिधित्व गर्दै उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
खै अब हामीले त के भन्ने हो र सर, भन्ने जति भनियो। अब उहाँहरूले चाहिँ आएर यति राम्रोसँग चाहिँ गराइदिएको भए यहाँका जनताहरू चाहिँ अलिक केही खुसी हुन्थ्यो होला, केही बाटोहरू चाहिँ राम्रो देख्दाखेरि केही राहत पाउँथ्यो होला। हेर्नुहोस् होइन, यस्तो जोखिममा चाहिँ हिँड्नुपर्ने अवस्था छ।
हो,
अब अहिलेसम्म चाहिँ उहाँले
सबभन्दा बढी जोखिम तपाईँको एउटा यही यही हो।
यही छ सर, यही छ, यही छ।
यो कति जति छ सर यो?
अझ माथि पनि छ सर, यस्तै गरेको माथि पनि छ, माथि पनि हेर्न सकिन्छ। त्यो भएर यस्तो अवस्था छ सर यहाँ। अब खै अब नेताजीहरूलाई चाहिँ भन्ने हो भने अब चुनाव हुँदाखेरि घर घर चाहिँ तेरो चाहिँ सबै काम गरिदिन्छु भन्छ, जब चुनाव जितेर गयो भने फर्केर हेर्दैन, हुँदैन सर।
पनि हुँदैन। यो त यतिसम्म जोखिम छ कि तपाईँको अहिले तपाईँले देखिहाल्नुभयो बाइक, अब कुनै गाडी आयो भने हामी त्यो गाडी पनि देखाउँछौँ तपाईँलाई कसरी गाडीहरू चढ्छ यहाँ। अलिकति मात्रै थोरै मात्रै मिस्टेक भयो भने गयो। अब यस्तो अवस्था छ यो बाटोको। यो बाटोलाई केही नगरपालिकाले सोच्नुपर्छ। अब त्यसमा पनि अब तपाईँको उकालो र जिगज्याग टर्निङ नभएको भए त खासै समस्या थिएन। अब तपाईँको यस्तो जिगज्याग छ अनि त्यहीमा चाहिँ हाइट पुरै हाइट छ, अनि यत्रो हाइटमाथि जानुपर्छ। अलिकति तपाईँको यस ढुङ्गाहरू पनि तपाईँको हेर्नुहोस् यस्तो यस्तो ढुङ्गाहरू छ, अनि बाइकहरूलाई त झन् यतिसम्म समस्या छ, अनि ठुलो गाडीको त झन् झनै समस्या, टर्निङ लिनै मिल्दैन जस्तो लाग्छ मलाई यहाँ चाहिँ।
अहिले देखिहाल्नु भयो नि त बाइक। अब यहाँ त हेर्नु न, अब यो टर्निङमा हेर्नु न, यो क्यारी हाल्ने यो गाडी हेर्नुहोस् त, यो कम समस्या हो।
अब यहाँ कसरी आउँछन् ठुलो गाडीहरू? हो, अब यो हेर्नुहोस्, अब यस्तोमा गाडी हालेर आउनुपर्छ।
यो ड्राइभरहरूलाई पनि बहुत जोखिम छ यहाँ।
तल देख्नु कस्तो छ?
ल हेर्नुहोस्।
अब गइयो भन्ने हो त्यसको
अनि यो कस्तो मान्नुभयो नि? ल ठिक छ, तपाईँ बाहिरको भए पनि तपाईँले आज हेर्दै हुनुहुन्छ यो बाटो धेरै गाह्रो, यो अलिकति यो मात्रै फालिदिने हो भने यो बाटोलाई धेरै त्यति ठुलो ऊ पनि छैन जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ। अब यति बाटो बनाउनलाई के हाम्रो पञ्चपुरी नगरपालिका नसक्ने, यसमा त्यसमा सामर्थ्यै नभएको जस्तो?
किन नसक्नु र? अब त्यत्रो अहिले स्थानीय तहमा सङ्घ प्रदेशबाट आइराखेको छ बजेट।
हजुर
अब हिजोको तुलनामा त अहिले धेरै दोब्बर टेब्बर बजेट आएको लाग्छ हामीलाई। तर सरकारले चाह्यो, स्थानीय सरकारले चाह्यो भने यही भित्ता मिलाएर माथि दोबाटासम्म पुर्याउन सक्छ नि हजुर।
हो। अनि यो तपाईँ यो गाडी बाटोमा यो ट्र्याक यो रुटमा चलाउन लागेको कति भयो नि? यो
3 महिना भन्दा
3 महिना होला। अनि डर लाग्दैन तपाईँलाई यस्तो बाटोमा?
डर लागिहाल्छ, अब के हो, बाध्यता।
बाध्यता। अब तपाईँको यताबाट आउनुहुन्छ, सिधै आउनुहुन्छ, अब यहाँ चाहिँ यस्तो उप्पर खाप्पर छ, यहाँ चाहिँ तपाईँको ब्यालेन्सै मिल्दैन, डिसब्यालेन्स छ। अलिकति यता मात्रै चेपेर जाने र इनकेस तपाईँको ब्रेकमा तलमाथि समस्या आउनु बित्तिकै तपाईँ सिधै तल जाने अवस्था छ। अनि यो अवस्था हुँदा तपाईँहरूले चाहिँ यसमा गाडी यातायात व्यवसायीले पनि अलिकति यो नगरपालिकासँग समन्वय गरेर कोर्डिनेसन गरेर यो बाटो अलिकति ट्र्याकलाई अलिक ठुलो फराकिलो बनाउने त्यो राख्नु भएको छ कि छैन?
अब कुरा त भइरह, अब कुरा भयो हुन्छ हुन्छ भनिरहन अब
हजुर, नगरपालिकाले हुन्छ चाहिँ भन्छ। यो चाहिँ जङ्गलाघाट जान अब लगभग थोरै नजिक छ यहाँ। अनि यहाँ चाहिँ यसरी पहिरो गएको रहेछ, तपाईँ देख्नुहुन्छ यो माथिबाट पुरै यो पहिरो यसरी यहाँदेखि ऊ पर अगाडिसम्म, अगाडि हुँदै यो अगाडिसम्म चाहिँ यहाँ पहिरो गएको छ। यो पहिरोको कारणले गर्दा यो बाटो चाहिँ तपाईँको छैन। ल हेर्नुहोस्, यस्तो धराप छ यो बाटो। अब यसमा चाहिँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ? अब एउटा यो छ अप्ठ्यारो, अनि अर्को चाहिँ तपाईँको यो हात्तीसुडे भन्ने दुईवटा रहेछ। दुईवटा पार्ट चाहिँ अलिकति बढी संवेदनशील भनेको हात्तीसुडे चाहिँ कटिङ गर्नुपर्ने हो। यो चाहिँ तपाईँको अलिकति यो अब यसलाई कसरी गर्न सकिन्छ, अब प्राविधिक हामीसँग छन्, अब यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, यो बाटोलाई चाहिँ कसरी चाहिँ निरन्तर चल्ने बनाउन सकिन्छ, यो प्राविधिकले सोच्ने पाटो रह्यो। यो दुईवटा चाहिँ अलिकति बढी एकदम संवेदनशील, एकदम अप्ठ्यारो छ। यसलाई चाहिँ अलिकति बनाउनु पर्ने, तलबाट जाली फिलिङ गरेर हुन्छ या कसरी हुन्छ, यसलाई बनाउनु पर्ने देखिन्छ भने त्यो हात्ती सुँडेको चाहिँ तपाईँको त्यसलाई चाहिँ कटिङ गर्नुपर्ने अवस्था छ। यी दुईवटा बाटोलाई चाहिँ यदि बनाइयो, यी दुईवटा बाटोलाई चाहिँ मजासँग चल्ने बनाइयो भने यो जङ्गलाघाट सडक, जो जङ्गलाघाट सडक खण्डमा चाहिँ त्यति आवत जावतको लागि कठिनाइ हुँदैन। अनि यहाँ मैले त्यहाँ पुल बनिरहेको छ अहिले, पक्की पुल, जो हाम्रो अछाम र सुर्खेत जिल्ला जोड्ने त्यहाँ पक्की पुल बन्दैछ। त्यो पक्की पुलको ठेकदारसँग पनि कुरा गरेँ, अनि उहाँ पनि त्यो के भन्दै हुनुहुन्छ भने यदि पञ्चपुरीले हामीलाई चाहिँ यो बाटो टर्निङहरू अलिकति जो जो ठाउँमा टर्निङहरू छ त्यो टर्निङहरू नकाटिदिँदा, त्यो टर्निङहरूको कारणले गर्दा चाहिँ हामीलाई समस्या भएको छ। हामी चाहिँ उताबाट अछाम हुँदै घुमेर तपाईँको यो बट्टीचोर हुँदै घुमेर ल्याउनु पर्दा चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो छ, सहज भएको छैन, गाह्रो भएको छ भन्दै हुनुहुन्छ। त्यसै गरी फेरि पनि सञ्चालन हुँदै रहेछ त्यही कर्णाली नदीमा। त्यो फेरीमा फेरि जो बनाउँदै हुनुहुन्छ उहाँ पनि भन्दै हुनुहुन्छ कि यदि पञ्चपुरी नगरपालिकाले चाहिँ यो बाटोलाई चाहिँ छिटो सहज गरिदियो भने जो टर्निङ छ अलिकति जो साँगुरो बाटो छ त्यो साँगुरो बाटोलाई अलिकति चौडा गरिदिएको खण्डमा चाहिँ हामी चाहिँ तुरुन्त छिटोभन्दा छिटो चाहिँ यो यहाँ चाहिँ फेरि सञ्चालन गर्छौँ, फेरि सञ्चालनमा ल्याउँछौँ भन्दै हुनुहुन्छ। अनि यसमा चाहिँ नगरपालिकाले ध्यान दिनुपर्छ। नगरपालिकाको मेयर साहबको सचिवालयले पनि के हेरिरहेको छ अनि कहाँ कहाँ काम भएको छ, यो गएर फोटा मात्रै खिचाउनु भन्दा पनि अस्ति भर्खर पनि यहाँ सायद मलाई लाग्छ यो फेरीमा पनि जग्गाको विवाद परेको थियो, मेयर साहब आउनु भएको थियो यहाँ, मेयर साहबले आएर फोटो पनि हाल्नु भएको थियो। तपाईँले फोटो हालिरहँदा यो बाटो चाहिँ मजासँग बर्खामा पनि चल्नको लागि के गर्न सकिन्छ भनेर तपाईँको नजर पुग्यो या पुगेन त्यो तपाईँलाई थाहा होला। अब यो कहाँ कहाँ जस्तो कहाँ कहाँ बाटो बनाउनु पर्ने छ त्यो तपाईँलाई थाहा होला। यदि तपाईँले बिर्सिनु भएको छ, तपाईँलाई धेरै कामको प्रेसर छ, लोड छ भने सचिवालयले के हेरिरहेको छ, अहिले त मेयर साहबको सचिवालय पनि छ, सचिवालयले चाहिँ यो बाटो बनाउनु पर्ने, अब म जहाँ उभिरहेको छु अब यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थित बनाउनु पर्ने देखिन्छ एउटा बाटो। र अर्को चाहिँ तपाईँको यो हात्ती सुडेलाई चाहिँ कटिङ गर्नुपर्ने छ। धेरै धेरै छैन, धेरै अन्यत्र बाटोहरू लगभग लगभग गाडी चाहिँ क्रस हुने खालको छ। यी दुईवटा बाटो बनाउन सकेको खण्डमा चाहिँ, बनाएको खण्डमा चाहिँ यहाँको जनताहरूले चाहिँ आवत जावतमा सहज हुने थियो।